एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। तानसेन नेपालको दार्जिलिङ भनेर तुलना हुने सुन्दर सहर, पाल्पा जिल्लाको सदरमुकाम, पहाडकी रानी, सुन्दरताको जति बयान गरे पनि साध्य नहुने पर्यटकीय सहर तानसेन जनघनत्व बढेसँगै साँघुरिँदै गएको छ। तानसेनका पहरामा घर बनेका छन्, भित्ता भित्तामा सडक पुगेको छ। प्राकृतिक सुन्दरतालाई भौतिक विकासले समायोजन गर्न सकेन भने विकासको नकारात्मक असर पर्यावरणीय विनाश पनि हुन्छ। सुन्दर तानसेन बजार कतै यही विनाशको चपेटामा त पर्दै छैन, चिन्ताको विषय बनेको छ। दैनिक सयौं स्वदेशी विदेशी पर्यटक भित्रिन्छन् तानसेनमा, तर यही तानसेन व्यवस्थित बस पार्कको अभावमा तडपिरहेको छ। बस पार्कका लागि भनेर छुट्याइएको जमिन साँघुरो भएको छ। साँघुरो सडक र बस पार्कमा थेगी नसक्न सवारी चाप भएपछि टुँडीखेल अव्यवस्थित पार्किङले भरिन थालेको छ। साँघुरा सडकमा असुरक्षित पार्किङ हुन थालेको छ। मानव तानसेनको सुन्दरता अब यहीँबाट समाप्त हुन थालेको छ। यस्तै दुर्दशा बनाइएको छ पर्यटकीय राजधानी पोखराको पनि। दर्शकवृन्द, आज हामी पाल्पा र पोखराको बस पार्कको दुःख देखाउँदैछौँ कार्यक्रम बिग न्युजमा। तानसेनमा पर्यटक घुम्नुपर्ने स्थानमध्ये रानीघाट, रामपुरको ताल पोखरा, झिरबासको अमृतसो, भैरवस्थान मन्दिर, तानसेनकै मूलढोका भगवती मन्दिर लगायत दर्जनौं स्थान यही बस पार्क नै भएर आवत जावत गर्नुपर्ने हुन्छ। मुख्य सडक र बस पार्कको कन्त बिजोगले तानसेन आउने पर्यटकलाई समेत लज्जा बोध गराएको छ। पर्यटन प्रवर्धनका लागि तानसेनको यातायात व्यवस्थालाई सुलभ तथा गुणस्तरीय बनाउनु त कता हो कता एउटा गतिलो बस पार्क समेत निर्माण गर्न आलटाल भइरहेको छ। बढ्दो सहरीकरण र सवारी चापका कारण सदरमुकाम तानसेनको बस पार्क साँगुरो भएपछि यात्रु र चालक दुवैले शास्ति पाएका छन्। बस पार्क साँघुरो हुँदा पाल्पामा रहेको टुँडीखेल नै पार्किङ स्थल बन्दै गएको छ, तर यसको विकल्पका विषयमा कुनै चासो बढेको छैन। 2022 सालमा बनेको 10 देखि 15वटा बस अटाउने बस पार्कमा हाल चाप थेग्न नसक्दा सवारी चालकदेखि यात्रुलाई शास्ति बढेको हो। झण्डै 200 बढी सवारी चल्ने बस पार्क, त्यसमाथि तानसेन तमघास सडकले तानसेन भित्रैबाट गएको हुँदा सवारी दुर्घटना हुने खतरासँगै ट्राफिक व्यवस्थापनमा समेत समस्या देखिएको छ। बुटवल पाल्पा गुल्मी सडक खण्डमा जोडिएको बस पार्कबाट साना ठूला गरी लामो तथा छोटो दूरीका सवारी व्यवस्थापनमा चुनौती थपिएको छ। तानसेन नगरपालिकाले बस पार्क अन्यत्र बनाउने योजना ल्याए पनि आपसी खिचातानीले नयाँ बस पार्क बन्न सकेको छैन। बस पार्क साँघुरो भएकाले सडक छेउ र टुँडीखेलमा पार्किङ गर्नुका साथै पर्यटकका सवारी राख्नुपर्ने बाध्यता छ। बस पार्कको अभावमा पाल्पा घुम्न आउने पर्यटकलाई सवारी राख्ने चिन्ता छ भने बस पार्क दिनहुँ जाम हुने गरेको छ। व्यवस्थित बस पार्कको अभावमा पर्यटकीय क्षेत्र पाल्पाको सुन्दरता नै क्षीण हुँदै गएको छ। यात्रु र सर्वसाधारणले शास्ति मात्रै पाएका छैनन्। बस पार्कमा थुप्रिएको फोहोरका ढङ्गुरले आसपासका पसलवाला समेत दिक्क भएका छन्। त्यसो त तानसेन बजार आफैमा साँघुरो छ। भिरालो जमिनमा रहेका साना गल्ली त्यसै पनि भिडभाडयुक्त हुन्छन्। सवारी साधन भने दिन प्रतिदिन बढेका छन्। तर तानसेन नगरपालिका आफ्नै नगरभित्र यति धेरै अव्यवस्था हुँदा पनि अन्जान जस्तै बनेको छ। नगरपालिका अगाडि नै सवारी जाम हुँदा समेत नगरपालिका सवारी साधन व्यवस्थापन गर्न सक्दैन। दैनिक जसो ग्रामीण भेगबाट सदरमुकाम आउने साना ठूला सवारी साधन गतिलो बस पार्क र जीप पार्क नहुँदा साँघुरो सडक छेउ र टुँडीखेलमा पार्किङ गर्न बाध्य छन्। तानसेन नगरको मात्र नभई सिङ्गो पाल्पाको गहनाको रूपमा रहेको टुँडीखेलमा भइरहेको जथाभावी पार्किङले टुँडीखेलको सुन्दरता गुमेको छ। अव्यवस्थित पार्किङका कारण दिन प्रतिदिन खुला शौचालयको रूपमा टुँडीखेल रूपान्तरित भएको स्थानीय बासिन्दा बताउँछन्।
सर, हाम्रो समस्या भनेको त एउटा गाडीवालाको चाहिँ नि गाडी भएको नाताले एउटा के भन्दा गाउँबाट गाडी लिएर आएर पनि बस पार्कमा चाहिँ नि राम्ररी पार्किङ गर्न पाइन्न। अब यहाँ विभिन्न समस्या छन्। साँघुरो बस पार्क छ, अब बाटो अब यस्तो छ, जम्मै टिप्परहरू ट्रकहरू सबै घुइँचो हुँदाखेरि अब हामी जिपवाला त बिल्कुलै चेप्पोमा पर्छौँ। यता कुनातिर ला लखेट्दै जानुपर्छ, उता कुनातिर ला अर्का लखेट्छ, लखेट्दा लखेट्दै तपाईँ हामी चाहिँ नि बजारै काटेर सल्लेरीतिर लाग्ने अवस्था आइसकेको छ। यस्तो समस्या छ पाल्पामा। अब यो बस पार्कको केही अब यहाँको नगरपालिकाले अथवा केही बन्दोबस्त गरिदियो अथवा सबै चाहिँ नि गाडीवालालाई पनि त्यति समस्या नहुने, पेसेन्जरलाई अथवा चाहिँ नि जनतालाई पनि चाहिँ नि केही ऊ हुने, राम्रो हुने हुन्थ्यो।
निर्वाचनका समयमा व्यवस्थित बस पार्क बनाउने सपना देखाएर चुनाव जितेका दलका नेताहरू व्यवस्थित बस पार्क निर्माणमा आलटाल गरिरहेको आरोप लगाउँछन् अर्का व्यवसायी विष्णु खनाल।
तानसेन नगरपालिका आफैमा ऐतिहासिक नगरपालिका हो। यो नगरपालिका स्थापना भएदेखि नै यहाँको बस पार्क पनि त्यही संरचनाको आजभन्दा 40-50 वर्ष पहिलाकै संरचनाको नगरपालिकाको बस पार्क छ। यसलाई नगरपालिकाले व्यवस्थित गर्न पटक पटक खोजेको, तर प्रयास गर्दा गर्दै पनि गर्न सकिरहेको अवस्था छैन। र अहिले विगतको अवस्था पनि यो बन्देवी क्षेत्रमा बस पार्क बनाउने भन्ने कुरा उठिरहेको छ, तर यो विषयमा अगाडि बढाउन कुनै पनि कार्यक्रम अगाडि बढाउन नगरपालिका सकिरहेको छैन। नगरपालिकाले कुनै पनि काममा हात हाले पनि सफल भइरहेको छैन। जस्तै बाटोकै कुरा गरौँ, यही यसै हाम्रो चाहिँ बन्देवीको बस पार्ककै कुरा गरौँ, यो बस पार्क सानो भएर यहाँका जनताहरू जाम पर्ने, स्कुली बालबालिकाहरूलाई दुर्घटनाको जोखिम छ। हामी पसलको छेउछेउ टाँसिएर हिँड्न पर्ने अवस्था छ। यहाँ पार्किङ गर्दा देख्नुहुन्छ बुटोडा गाडीहरू बाटोमै तेर्साएर पछाडि ब्याक गरेर लानुपर्ने कन्डिसन छ। यसले गर्दाखेरि बाटोमा अझै जाम देखिएको छ। त्यस कारणले गर्दाखेरि तानसेन नगरपालिका छिटोभन्दा छिटो यो समस्यालाई चाँडै समाधान गरोस् र तानसेनवासी, पाल्पावासी यहाँ हुँदै अर्घाँची, गुल्मी, स्याङ्जा, पर्वत, बागलुङ लगायत स्थानमा जाने गाडीहरूलाई पनि सहज रूपमा आवागमन गर्नको लागि सहजता उत्पन्न गरिदियोस् भन्ने हाम्रो चाहना छ।
स्वास्थ्य, शिक्षा र पर्यटनको नारा बोकेको तानसेनमा अव्यवस्थित पार्किङकै कारण सुन्दर बजार नै अहिले कुरूप बन्दै गएको छ। नगरपालिका अगाडि रहेको टुँडीखेलमा दैनिक साना ठुला गरी 50 भन्दा बढी यातायातका साधनहरू पार्किङ हुँदै आएका छन्। तानसेन नगरपालिकाले पहल गरी लथालिङ्ग पार्किङलाई टुँडीखेलबाट विस्थापन गर्नुपर्ने, पुरानो इतिहास बोकेको तानसेन बस पार्क व्यवस्थित र सरसफाई हुनुपर्ने माग राख्छन् तानसेनका व्यवसायी।
अब यो भन्नुपर्दा यो तानसेन बस पार्क 2022-23 सालदेखि स्थापना भएको हो। बस पार्कमा जुन एउटा मर्मत गर्नुपर्ने काम पनि एकदम सुस्त सुस्त गतिमा खाल्टाखुल्टी टाल्ने पनि होइन, जुन खाल्टाखुल्टी टाल्ने अवस्थामा केही गर्ने अवस्थामा जुन गाडीले चाहिँ बचाउँदा फेरि दुर्घटना पनि हुने र गाडी धेरै भएपछि गाडीको बिचमा नदेखिने अवस्था गोप्य ठाउँ देखिने भएको हुनाले त्यो ठाउँमा कसैले पनि अब फोहोर मैला फ्याँक्न र गर्न सक्ने अवस्था भएको र सफाइमा जुन जिम्मेवारी नगरपालिकाले लिनुपर्थ्यो त्यो पूर्णता रूपले जिम्मेवारी नलगेको देखिएको छ।
पाल्पा तानसेनमा रहेको यो बस पार्क 2022 सालतिर निर्माण भएको थियो, तर आजसम्म पनि बस पार्क व्यवस्थित बनाउन कसैको ध्यान जान सकेको छैन। प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको जिल्ला पाल्पाको तानसेनलाई धेरैले सुन्दरताको प्रतीक ठान्छन्, तर यही सुन्दर ठाउँमा व्यवस्थित बस पार्कको अभावले परिचय नै बदल्ने खतरामा पुगेको छ। ABC reporter Bhuwan Rai Majhi, Palpa. नगरको सुन्दरता बनाइराख्ने काम नगरपालिकाको हो, तर तानसेन नगरपालिका आफ्नै नगरभित्र यति धेरै अव्यवस्था बढ्दै गर्दा पनि केही थाहा नभए जस्तो भएको छ। नगरलाई जति सुन्दर र व्यवस्थित बनायो फाइदा नगरपालिकालाई नै हुने थियो, तर नगर सुधारका लागि जनप्रतिनिधिहरूले व्यवस्थापन गर्न नसक्दा एउटा स्थानीय बस पार्क पनि व्यवस्थित हुन सकेको छैन, जसको नकारात्मक प्रभाव तानसेनवासी र तानसेन घुम्न आउनेहरूलाई परेको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। पाल्पाको समग्र पर्यटन विकासका लागि यहाँका भौतिक संरचनाहरू पनि निर्माण गरिन आवश्यक छ। तानसेन जति प्रकृतिले सजिएको छ त्यति भौतिक पूर्वाधारले सजिन सकेको छैन। सहज सवारी पार्किङ नबनाइदिँदा भने तानसेनमा आउने पर्यटकहरूले निकै शास्ति खेप्न बाध्य बनेका छ। सदरमुकामभित्र नै एउटा गतिलो र व्यवस्थित बस पार्क बनाउन नसक्दा र प्रदेश 5 सरकारले पर्यटकीय नगर तानसेनमा नेपाल भ्रमण वर्ष 2020लाई कसरी सम्पन्न गर्न सक्ला, सम्बन्धित सरोकार राख्ने पक्षलाई प्रश्न गर्ने प्रशस्त ठाउँ दिएको छ। सिद्धार्थ राजमार्गको निर्माण सँगसँगै सदरमुकाम तानसेनमा निर्मित बस पार्क यतिखेर अव्यवस्थित भएका कारण सवारी चालकलाई मात्र नभई यात्रुलाई समेत निकै शास्ति भएको छ। प्रत्येक दिन यातायातका साधनहरूको संख्या बढ्दै जानु, बस पार्क क्षेत्रमा खुल्ला व्यापार गर्नेहरूको संख्या पनि बढ्दै जानु र व्यवस्थित बस पार्क निर्माणका लागि सरकारवाला निकायको ध्यान पुग्न नसक्नु निकै उदेक लाग्दो विषय बनेको छ। 4 दशक अघि बुटवल तानसेन सडक खण्ड निर्माण कार्य पूरा भएपछि निर्मित बस पार्क यतिखेर बुटवल तानसेन सडक खण्डमा पर्दछ। व्यवस्थित रूपमा बस पार्क निर्माण हुन नसक्दा भारतको दार्जिलिङसँग तुलना गरिने सदरमुकाम तानसेनको सुन्दरतामाथि नै बारम्बार प्रश्न उठ्ने गरेको छ। तानसेनबाट भुवन पोखरी सडक खण्डमा सवारी चलाउँदै आएका टामलाल पोखरेल बस पार्क निर्माण छिटो गर्नुपर्ने बताउँछन्।
पाल्पाको बस पार्कमा हाम्रो गाडीको चापको कारणले गर्दाखेरि यहाँ दुर्घटना एकदम प्रबल रूपमा हुने देखेको छ। ट्राफिकले पनि यहाँ नियन्त्रण गर्न नसक्ने स्थिति आयो। फोहोर मैला उस्तै भयो। यो ग्रामीण स्तरबाट आएको गाडी चाहिँ राख्नलाई हामीलाई अति नै समस्या भयो। बस पार्क यहाँ जति सक्दो चाँडै व्यवस्थित गरेर रूपमा कसै मिलाउने उपाय सोधिदिएको भए हामी आभारी हुन्थ्यौँ होला। ल।
साँघुरो बस पार्क भएकै कारण कति बेला कुन गाडीले पैदल यात्रुलाई ठक्कर दिन्छ भन्ने डरमै यात्रा गर्न बाध्य छन् यात्रु पनि। 2049 सालदेखि व्यवस्थित रूपमा बस पार्क निर्माणका लागि पटक पटक सहमति जुटाएर सबैलाई सहज र सजिलो हुने स्थानमा निर्माणका लागि प्रयत्न गर्न खोजिएको भए पनि आगामी वर्षबाट वनदेवी क्षेत्रमा बस पार्क निर्माणको काम थालनी हुने तानसेन नगरपालिकाका उपप्रमुख लक्ष्मी पाठकको भनाइ छ।
अब हाम्रो पहिलाको तानसेन नगरपालिका सानो थियो, बस पार्क पनि सानो भए पुग्थ्यो र सानो बस पार्कको हामीले त्यसैमा यतिसम्म चलिरहेका थियौँ। अहिले हाम्रो जनसङ्ख्या वृद्धि भएको छ र यातायातहरू पनि अति धेरै वृद्धि भएका छन्। त्यसले गर्दाखेरि हामीलाई अब बस पार्कको अति नै आवश्यक परेको महसुस भयो। त्यसले गर्दा अहिले हामीले वनदेवीमा बस पार्क सार्नुपर्छ भन्ने हामी सबैको राय भएको छ र हामीले कार्यपालिकाको बैठकबाट पनि निर्णय गरेका छौँ। सोही अनुसार यसको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। यसको सबै कुरा प्रक्रिया वन कार्यालय मार्फत मन्त्रालयसम्म कुरा पुगेर मन्त्रालय समेतको स्वीकृति आइसकेको छ। त्यसले गर्दाखेरि अब हामी अन्तिम चरणमा पुगेका छौँ। अब हामीले टेन्डर हाल्ने र यो सामुदायिक वन उपभोक्ता महासङ्घसँग साझेदारी गरेका छौँ, उपभोक्तासित साझेदारी गरेका छौँ र वन कार्यालयसित साझेदारी र मन्त्रालयसित समेत साझेदारी गरेको हुँदाखेरि अब हामी सबै अन्तिम अन्तिम चरणमा हाम्रा कागजपत्रहरू पुगिसकेका छन्। अब हामी अन्तिममा अब हामीले वन छानानी गर्ने अनि वृक्षारोपण कहाँ गर्ने अनि हामीले छतानी गरेका रुखहरूलाई व्यवस्थापन गर्ने र तीमध्ये त्यति बराबरका रुखहरू एक ठाउँ हामीले रोप्ने समेत निर्णय भइसकेको छ। हामीले कोसिस एकदमै गरेका थियौँ। टुँडिखेलभरि पनि बसहरू जिपहरू आएर थुप्रिन्थे। हामीले टुँडिखेलभित्रबाट बाहिरसम्म सार्न सफल भएका छौँ। अब बस पार्क सानो हुँदाखेरि यहाँहरूले राख्ने ठाउँै छैन भनेर बस व्यवसायी सङ्घ जीप व्यवसायी सङ्घले अनुरोध गर्दाखेरि हामीले सबै कुरा अब लखेट्नै हामी सकिरहेका छैनौँ। हामीले बस पार्क बनाइसकेपछि यो सबै कुराको समाधान हुन्छ र बस पार्कलाई एकदम अन्तिम चरणमा पुगेको छ। अब हामी तुरुन्त कार्यान्वयन गर्ने पक्षमा छौँ। धन्यवाद।
तानसेनदेखि लामो तथा छोटो दूरीका लागि र साना ठूला ग्रामीण रुटदेखि काठमाडौँ, पोखरा, बुटवल, गुल्मी, अर्घाखाँचीसम्मका लागि 200 भन्दा बढी सवारीका साधनहरू छुट्ने तानसेन बस पार्क सानो भएका कारण पश्चिम उत्तर क्षेत्रका रुटका लागि विशाल बजार, उत्तरतर्फका रुट र पूर्वका रुटका लागि नारायण स्थान र टुँडीखेलबाट सवारीका साधनहरू छुट्ने गरेका छन्। बिहानदेखि साँझसम्म सवारी साधनलाई सिटी फुक्दै दिन जाने र व्यवस्थित बस पार्क नभएका कारण कार्यालय समयमा सहज रूपमा सवारीका साधन सञ्चालनका लागि ट्राफिक प्रहरीलाई निकै हम्मे हम्मे हुने गरेको छ।
पार्क साँघुरो भयो। ट्राफिक गर्नलाई हामीलाई सामान्य गर्नलाई एकदम अप्ठ्यारो परिरहेको छ है। के अरे बस पार्क साँघुरो भएर यहाँको जनताले पनि बुझिदिनु पऱ्यो होइन, यहाँ यताउति गरिदिनु पऱ्यो भन्ने त्यही हो।
तानसेनभित्रका केही भूमाफियाहरूले अन्यत्रै बस पार्क निर्माणका लागि स्थान तोकेकाले पनि व्यवस्थित बस पार्क निर्माण कार्य थप अन्यलमा परेको स्थानीयको आरोप छ। 40वटा ससाना सवारीका साधनहरू पार्किङ गर्न सक्ने यस बस पार्कमा तेब्बर संख्यामा सवारीका साधनहरू पार्किङ हुँदै आएका छन्। तानसेनको सेतीपोखरी क्षेत्रमा बस पार्क निर्माणका लागि प्रस्तावित गरिए पनि वन क्षेत्र पर्ने कानुनी प्रक्रिया अत्यन्त झन्झटिलो भएका कारण पनि बस पार्क निर्माणमा ढिलाइ भएको हो। यस्ता कुनै पनि जोखिम उठाउन नचाहेका कारण पनि अहिलेसम्म व्यवस्थित बस पार्क निर्माण हुन नसकेको स्थानीय तहबाट पटक पटक गुनासो आउने गरेका छन्।
हामी गाउँबाट गाडी लिएर आएको छौँ। गाडी राख्ने ठाउँ हुन्न, अनि बस पार्क बनाइदिनु पऱ्यो।
तपाईँले राख्ने ठाउँ नभएर टुँडिखेलमा राख्नु भएको, यो नगरपालिका अगाडि नै पार्किङ गर्नु भएको छ नि।
राख्ने ठाउँै नभएर हो।
यस्तो के सर, हामी गाउँबाट गाडी लिएर आउँछौँ होइन। अब गाडी राख्ने ठाउँ छैन। अब बस पार्कमा चाहिँ अब ठाउँ चाहिँ साँघुरो छ, छिटोभन्दा छिटो बस पार्क बनाइदिनु पऱ्यो के। हामी चाहिँ अब यो टुँडिखेलको अगाडि होइन, नगरपालिकाको अगाडि चाहिँ गाडी यस्तै कि राखिरहेको छौँ होइन। अनि बस पार्क चाहिँ छिटोभन्दा छिटो बनाइदिनु पऱ्यो क्या हामीलाई।
उचित पार्किङको अभावमा तानसेन आएका आन्तरिक पर्यटक यहाँ रात नबिताई बुटवल पोखरा पुगेर बस्ने गरेका छन्। नगर प्रवेशको गेटको रूपमा लिने बस पार्क व्यवस्थित हुन नसक्दा यहाँ भित्रिने आन्तरिक पर्यटकहरूबाट सकारात्मक सन्देश जान सकेको छैन। एबीसी रिपोर्टर भुवन रायमाझी, पाल्पा। अब लागौँ पर्यटकीय नगरी तानसेनबाट देशकै पर्यटकीय राजधानी मानिएको पोखरातिर। अनेकौं नाममा भइरहेको अतिक्रमणका कारण गण्डकी प्रदेशको राजधानी पोखरामा गतिलो बस पार्क छैन भन्ने दुःखद खबर बताउनु भएको छ। पर्यटकीय सहर पनि भएका कारण पोखरामा दैनिक सयौं विदेशी पर्यटक ओहोर दोहोर गर्छन्। ती पर्यटक ओसार पसारका लागि दर्जनौं पर्यटक बस छन्, तर पर्यटक बसका लागि व्यवस्थित बस पार्क छैन। पर्यटकका लागि त छैन छैन, आम सार्वजनिक यातायातले प्रयोग गरिरहेको एउटा बस पार्कको जमिन मिचिएर कठैबरा भन्नुपर्ने अवस्था छ। पोखरा बस पार्कको अवस्था देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, पर्यटकीय सहर पोखरामा व्यवस्थित बस पार्क बन्न नसक्दा यात्रु तथा सवारी चालकले शास्ति खेप्नु परेको छ। नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा रहेको पोखरामा व्यवस्थित बस पार्क बन्न नसक्दा दैनिक हजारौं यात्रु र सयौंको सङ्ख्यामा पोखराबाट बाहिरिने सार्वजनिक सवारी साधनका चालकहरूले शास्ति खेप्नु परेको हो। व्यवस्थित बस पार्क बन्न नसक्दा पोखराको पृथ्वी चोकमा पछिल्लो समय ट्राफिक अस्तव्यस्त बनेको छ। सडकबाटै सवारी चढाउने र झार्ने र सवारी साधनहरू सडकमा नै पार्किङ गर्दा यस्तो समस्या उत्पन्न भएको हो। बस पार्क बनाउने भनेर अधिग्रहण गरिएको जमिन लगभग समाप्तिको दिशामा छ। 187 रोपनी जमिन मध्ये जम्मा 35 रोपनी मात्र बाँकी रहनुले खतराको रातो बत्ती बालिसकेको छ। जग्गा अधिग्रहण गरेको 45 वर्ष पुग्दा पनि स्थानीय तहको जिम्मेवार निकायले बस पार्कको काम गर्न नसक्दा पोखरा बस पार्क निर्माण हुन नसकेको हो। पोखरा उपत्यका नगर विकास समितिको गैरजिम्मेवार निर्णयले बस पार्कको जमिन लुटिएको छ। बस पार्कका लागि छुट्याइएको 187 रोपनी जमिन मध्ये नगर विकास समितिले पूर्व जग्गा धनीलाई भन्दै 40 रोपनी फिर्ता गर्ने नाममा बेचेको छ। 20 रोपनी जति जमिन सेती नदीमा भाँचो फाट्दा नाश भएको छ। 92 रोपनी जमिन सुकुम्बासीका नाममा कब्जा गरिएको छ। भूमिहीन भन्दै बस पार्कको जमिन कब्जा गरेकाहरूले अहिले अग्ला अग्ला घर ठडाइसकेका छन्। अब बस पार्कका लागि बाँकी रहेको 35 रोपनी जमिनमा पनि ग्यारेज छन् भने महिनौसम्म सवारीहरू पार्किङ गर्ने प्रवृत्ति मौलाउँदो छ। यसको सिधा प्रभाव बस पार्कमा लगेर गाडी पार्किङ गर्नुपर्ने खास सवारी साधनहरू पार्किङ हुन नसक्ने अवस्था छ। बस पार्क नहुँदाको पीडा गाडी चालकलाई परेको छ। बस पार्कमा रहेको फोहोर र खाल्डाखुल्डीका कारण सवारी चालकहरूले अलिअलि बाँकी रहेको बस पार्कको खुला भागमा पनि बस लैजान र त्यहाँबाट छुटाउन चाहँदैन। सडकबाटै बाहिर जाने यात्रु चढाउने र ओह्राल्ने गर्दा दुर्घटनाको जोखिम त छ नै, त्यसमा पनि सवारी चालकहरूलाई हैरानी बढ्दो छ। व्यवस्थित बस पार्क नहुँदा पोखराबाट बाहिरिने सम्पूर्ण सवारी साधनहरू पृथ्वी चोकबाटै छुट्नुपर्ने बाध्यता भएकाले यात्रु र सवारी चालकले निकै हैरानी खेप्नु परेको बताउँछन् पोखराबाट काठमाडौँ रुटमा बस चलाउने चालक यदुराज सिग्देल। सम्बन्धित निकायले बस पार्कलाई व्यवस्थित बनाएको खण्डमा सवारी चालक र यात्रुले शास्ति खेप्नु नपर्ने धारणा राख्छन् सिग्देल।
पोखरामा व्यवस्थित बस पार्क छैन। त्यस हुनाले चाहिँ अब यसको चाहिँ लागि व्यवस्थित बस पार्कलाई चाहिने सरकारले राम्रो व्यवस्था गरेको हुन्थ्यो, किनभने हाम्रो अब प्यासेन्जरलाई पनि अब बाटोमा बिच बाटोमा छोडेर हिँड्नुपर्ने हाम्रो अवस्था छ।
अब भित्र हिलै हिलो छ, उता टुरिस्ट बस पार्क पनि हिलो छ, यता बस पार्कभित्र पनि हिलै हिलो छ, खाल्टाखुल्टी छ। त्यस हुनाले सक्दो छिटोभन्दा छिटो यो व्यवसाय बसलाई चाहिँ व्यवस्थित गरिदियो भने सबैजना चाहिँ अब सेवा र सुविधाले सम्बन्ध हुन्थ्यो नि।
चालक मात्र होइन, व्यवस्थित बस पार्क नहुँदा पोखराबाट बाहिरिने यात्रुले समेत शास्ति खेप्नु परेको छ। व्यवस्थित बस पार्क र टिकट काउन्टरको अभाव हुँदा कुन ठाउँमा जाने बस कहाँ लाग्छ भन्ने सर्वसाधारण यात्रुहरूलाई पत्ता लगाउन गाह्रो पर्छ। स्याङ्जा घर भई पोखरा बस्दै आएका बुद्ध गुरुङले साधारण मानिसका लागि पोखराबाट छुट्ने बस पत्ता लगाउन निकै गाह्रो पर्ने गरेको बताउँछन्। कुन बस कहाँबाट कति बेला लाग्छ भन्ने धेरैलाई थाहा नहुने भएकै कारण यात्रुहरूले पोखराबाट बाहिरिने बस आफू कुन गन्तव्यमा पुग्ने र कहाँ बस पाइन्छ भन्ने पत्ता लगाउन निकै गाह्रो पर्छ। पर्यटकीय सहर र त्यसमा पनि स्मार्ट सिटीको नारा भसाउनेहरूले यसबारेमा ध्यान दिएर छिट्टै व्यवस्थित बस पार्क बनाउनतर्फ लाग्नुपर्ने गुरुङको भनाइरहेको छ।
जसरी हुन पर्थ्यो बस पार्क त्यो चाहिँ छैन। यहाँ पटक्कै यो सिस्टम छैन। टिकट कहाँ काट्ने, कसरी बस चढ्ने, बस कुन नम्बरको बस कहाँ जाने, रुट त्यो एकदम अन्यल छ। तपाईँ हामी झापा बिर्तामोड या कुनै सुनौली बुटवल भएर जान पर्दाखेरि चाहिँ धेरै टाइम लाग्छ त्यो आफ्नो बस पाउनको लागि पनि। त्यसकारण यसमा सरकारको ध्यान जानु पर्यो।
यात्री र सवारी चालकलाई मात्र होइन, बस पार्क नहुँदा पोखराका ट्राफिकलाई समेत सवारी साधनको चापलाई मिलाउन निकै कठिन परेको छ। पोखरा भित्रिने र बाहिरिने पृथ्वी चोकमा बस पार्क नभएकै कारण 8 जना भन्दा बढी ट्राफिकलाई सवारी साधन मिलाउन हम्मे हम्मे पर्ने गरेको छ। बस पार्कमा बाँकी रहेको 30 रोपनी जग्गालाई पनि व्यवस्थित गर्न सक्ने हो भने पोखराको सवारी चाप कम हुने प्रदेश ट्राफिक प्रहरी प्रमुख प्रहरी उपरीक्षक वीरेन्द्र कुमार बस्याल बताउँछन्। बस्याल भन्छन्, बस पार्क नबन्ने र दिनदिनै सवारीको संख्यामा वृद्धि भइरहँदा बेलैमा बस पार्क नबनाउने र पोखरा बस पार्कलाई व्यवस्थित नबनाउने हो भने पोखरा अस्तव्यस्त बन्नेछ।
म्यानेजमेन्टको लागि खास गरी काशीको जुन बस पार्कलाई व्यवस्थित गर्नु अत्यन्तै जरुरी। यसको लागि अब हाम्रो चाहिँ नि प्रदेश ट्राफिक जुन हाम्रो प्रदेश 4 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय लगायत सम्पूर्ण जिल्लाहरूमा बस पार्क लगभग ठिकै छ। खास गरी ट्राफिक कन्जेसन कास्कीमा बेसी भएकोले हामीले चाहिँ नि बस पार्कलाई चाहिँ नि कसरी म्यानेज गर्ने, त्यसको बसहरू बाहिरबाट छुट्ने जुन बसहरू हुन्छ त्यसले कसरी भित्र ल्याउने, कसरी चाहिँ नि यसलाई चाहिँ नि प्रपर फ्लोमा ल्याउने भन्ने चाहिँ नि हामी चाहिँ नि एक्सर्साइज चाहिँ नि गरिरहेछौँ। त्यसमा चाहिँ नि हामी लोकल बडीसँग चाहिँ नि इन्गेज भएर एउटा चाहिँ नि डायलगसहित राखेर चाहिँ नि हामी गरिरहेछौँ।
त्यसो त बस पार्कमा रहेका ग्यारेज, वर्कसप र महिनौदेखि सवारीहरू राख्ने र अतिक्रमणका कारण बस पार्कमा बस राख्ने ठाउँ नहुँदा पनि पोखरा अस्तव्यस्त बनेको र यसबारेमा सम्बन्धित निकायले बेलैमा ध्यान पुर्याउन आवश्यक रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी निरीक्षक मुरारी मिश्र बताउँछन्।
ग्यारेज त्यहीँ छ, वर्कसप त्यहीँ छ, महिनौदेखि गाडीहरू त्यहीँभित्र बसिरहेछ। अब त्यो कसैले त्यसमा वास्ता नै गरेको छैन। अब त्यो त स्वामित्वमा लिएर कसले के गर्ने भन्ने कुराहरू होलान्। ती कुराहरू नभएले गर्दा सबै सवारी साधन बस पार्कभित्र जाँदै जाँदैन, सबै बाहिरबाट सडकबाटै आउने जाने भइरहेछन्। अब बस पार्क नहुँदाखेरि त सबै अब सडकबाट नै, अब तपाईँहरूले देखिरहनु भएको छ, बस पार्क व्यवस्थित नभएर सबै सवारी साधनहरू सडकबाटै छुट्ने, सडकमै ओह्राल्ने उकाल्ने, त्यसले गर्दाखेरि ट्राफिक व्यवस्थापन जटिल छ, समस्या भएको छ।
बस पार्कको नाममा राजनीति गर्नेहरूकै कारण पोखरा बस पार्क व्यवस्थित बन्न सकेन, बरु दिन प्रतिदिन लुटिँदै गएको छ। यसलाई सम्बन्धित निकायले बेलैमा ध्यान नदिने हो भने अब त बस पार्क इतिहासमा मात्रै सीमित हुने देखिएको छ। ABC reporter Gita Rana Magar, Pokhara. पोखरालाई देशकै पर्यटकीय राजधानी समेत दावी गरिन्छ, तर यही पोखरामा एउटा बस पार्क समेत व्यवस्थित छैन। यो सुन्दर पोखराको लज्जाको विषय हो। यसकारण सरकारी जमिन लुटी खाने प्रवृत्तिमा लगाम लगाई बस पार्कको जमिन संरक्षण गरी साँच्चीकै हेर्न लायक बस पार्क बनाउन जरुरी छ। तानसेन नगरपालिकाले छिटोभन्दा छिटो बस पार्कलाई व्यवस्थित बनाउँदै नगरको सुन्दरतामा पुनः निखार ल्याउन जरुरी छ। तब मात्र तानसेनमा बाहिरिएका पर्यटकहरू भित्रिन सक्नेछन्। अधिकार जति स्थानीय तहमा गएर आम सर्वसाधारण सदरमुकाम धाउने अवस्था बन्द हुँदै गर्दा अब तानसेनको आर्थिक स्रोत पर्यटन व्यवसाय नै बन्नुपर्छ, अन्यथा तानसेनको वैभव इतिहासमै सीमित हुनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ।
गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।